Nepal.
Hello, नमस्ते सबैजनालाई। हिजो पनि आएको थिएँ तर कारणवश म लाइभ राम्रोसँग जान सकिनँ। सो सबैजनालाई धेरै धेरै धन्यवाद। सबैजना देश विदेशबाट मलाई हेरिराख्नुहुने, मलाई धेरैभन्दा धेरै माया गरिदिनु हुने मेरो दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, हृदयदेखि नै सम्झिन चाहन्छु। तपाईँहरूको साथ, तपाईँहरूको माया, तपाईँहरूले दिनुभएको आफ्नै भाइ जस्तो, आफ्नै छोरा जस्तो, आफ्नै साथीभाइ जस्तो दिनुभएको मायाले गर्दा आज यहाँसम्म आइपुगेको छु। सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई जो जहाँ हुनुहुन्छ, जसरी बसिराख्नु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ, तपाईँहरूको सपोर्ट र माया जे भन्नुहुन्छ तपाईँहरूले नै दिनुभएको यो मायाको कारणले गर्दा आज म यहाँसम्म आइपुगेको छु। आशा छ तपाईँहरूले अझै आगामी दिनहरूमा मलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनुहुनेछ, धेरैभन्दा धेरै माया गरिदिनुहुनेछ। म यहाँसम्म आइपुगेँ, नेपाल आइडलको एज अ ग्रान्ड फिनालेसम्म आइपुगेँ। यो सबै तपाईँहरूको then, तपाईँहरूको माया र तपाईँहरूको साथले गर्दा नै सम्भव भएको हो। सो आशा छ आगामी दिनहरूमा पनि तपाईँहरूले मलाई धेरै माया गरिदिनुहुनेछ, धेरै साथ दिनुहुनेछ, धेरै सपोर्ट गर्नुहुनेछ भन्ने मलाई एकदम भरपुर आशा राखेको छु। सो धेरैभन्दा धेरै माया, साथ र सपोर्टको आवश्यकता छ। आशा छ तपाईँहरूले एकदमै धेरैभन्दा धेरै माया गरिदिनुहुनेछ। अहिलेसम्म धेरै राम्रो सपोर्ट पाइराखेको छु। आशा छ यही सपोर्ट यसरी नै गरिदिनु होला ताकि म अझै फिनालेमा चाहिँ केही हुन सकौँ। जुन किसिमले तपाईँहरूले मलाई माया गरिदिइराख्नु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्झिन चाहन्छु म सबैजनालाई। एज अ सपोर्ट मात्र छ, सपोर्टर नभनेर म आज सबैजनालाई धेरै धेरै दाजुभाइ दिदीबहिनीहरू सबैजना देश विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरू अनि सबैजना साथीभाइहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, सम्झिन चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले दिनुभएको जुन मायाले मलाई कुनै शब्दै आउँदैन कि म तपाईँहरू समक्ष कसरी कुरा गरौँ, कसरी चाहिँ म तपाईँहरू समक्ष आफ्नो खुसी व्यक्त गर्न सक्छु। सो सबैजनालाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको मायाले गर्दा नै आज यहाँसम्म आइपुगेको छु। आशा छ यो माया यसरी नै साथ र सपोर्ट यसरी नै गरिदिनु होला भन्न चाहन्छु। र म अझै सम्झिन चाहन्छु सबैजनालाई, मलाई चाहिँ धेरै राम्रो सपोर्ट गरिराख्नु भएको छ, धेरै माया गरिराख्नु भएको छ सबैजनाले। देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले धेरै सपोर्ट गरिराख्नु भएको छ। फोनहरू आइराखेको छ अहिले मलाई, भाइ यसरी जानु पर्यो भनेर धेरै राम्रो सपोर्ट आइराखेको छ। त्यो सुन्दाखेरि त्यो सपोर्टहरू हेर्दाखेरि मलाई धेरै माया, धेरै मलाई माया गरेको, धेरैले मलाई राम्रो कुरा गरेको भन्ने कुराहरूले धेरैले मलाई सपोर्ट गरिराख्नु भएको छ। सो धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई भुटनिज समुदायले पनि धेरै राम्रो सपोर्ट गरिराख्नु भएको छ। अमेरिकाबाट भुटनिज समुदायलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पनि धेरै माया गरिदिइराख्नु भएको छ। तपाईँहरूको माया अपार छ म प्रति। तपाईँहरूले दिनुभएको माया, सपोर्ट, उहाँहरूले दिनुभएको जुन सपोर्ट एकदमै राम्रो छ। सो उहाँहरूले दिनुभएको माया अनि तिब्बतबाट पनि मलाई धेरै राम्रो सपोर्ट आइरहेको छ, फोनहरू आइराखेको छ। मलाई नेपाली दाजुभाइहरूले धेरै राम्रो सपोर्ट गरिराख्नु भएको छ। लगायत भुटनिज समुदायको व्यक्तित्वहरूले, मेरो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि धेरै राम्रो सहयोग गरिराख्नु भएको छ, धेरै सपोर्ट गरिराख्नु भएको छ। अनि तिब्बतमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले पनि मलाई धेरै राम्रो सपोर्ट गरिराख्नु भएको छ। र आशा छ यही सपोर्ट मलाई अहिले तपाईँले जुन किसिमले मलाई हेरिदिइराख्नु भएको छ, आफ्टर आइडल पछि पनि मलाई यसरी हेरिदिनु होला। किनभने तपाईँहरूको माया, तपाईँहरूको साथ मलाई जुगौ जुग जुनीभर नै चाहिन्छ। किनभने तपाईँहरू जुन माया दिइराख्नु भएको छ, जुन सबैजनाले कुरा गरिदिइराख्नु भएको छ, त्यसमा म एकदमै आभारी छु। र सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। सायद मलाई धेरै धेरै राम्रो सपोर्ट भएर होला, सायद सबैजनाले मलाई अहिलेसम्म म यहाँसम्म आइपुगेको छु। आशा छ आउने शुक्रबारसम्म, आउने दिनहरूमा यो एज अ ग्रान्ड फिनाले जो हाम्रो शुक्रबार तय भएको छ, त्यसमा पनि तपाईँहरूले धेरै राम्रो सहयोग गरिराख्नु भएको छ। अहिलेसम्म धेरै राम्रो सहयोग पाएको छु, सबैजनाले राम्रो कुरा गरिराख्नु भएको छ, धेरै कुराहरू कन्ट्रोभर्सीमा पनि आइराखेको छ। सो सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मिडिया साथीभाइहरूलाई, मिडिया कर्मीहरूलाईदेखि लिएर मिडिया साथीभाइहरूलाई जसले मेरो बारेमा पनि राम्रो लेख्नु भएको छ, नराम्रो कुराहरू पनि लेख्नु भएको छ, उहाँहरूलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु। किनभने तपाईँहरूले जुन किसिमले मलाई सपोर्ट गरिराख्नु भएको छ, तपाईँहरूको साथ, तपाईँहरूको मायाले गर्दा यहाँसम्म आइपुगेको छु। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आशा छ तपाईँहरूको माया यसरी नै पाइराखौँ, यसरी नै साथ गरिराख्नुहोला, हर कदममा, हर साथमा हातमा हात मिलाएर अगाडि बढाइदिनु होला। सबैजनालाई अझै सम्झिन चाहन्छु। सो सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई एज अ मेरो पुर्ख्यौली गाउँ सुदूरपश्चिम होइन, पुर्ख्यौली थलो म सुदूरपश्चिममा जन्मिए भए पनि मलाई पूर्व झापाबाटदेखि लिएर हाम्रो पश्चिम सुदूरपश्चिमसम्म मलाई धेरै राम्रो सपोर्ट पाइराखेको छु। सबैजनाले धेरै राम्रो उचाइमा ल्याइदिइराख्नु भएको छ। सबै ठाउँबाट नेपालभरि तपाईँको हुम्ला जुम्लादेखि लिएर कालीकोट मुगुदेखि लिएर अनि पूर्वमा तपाईँको झापा, इलाम, दार्जिलिङसम्म राम्रो सपोर्ट पाएको छु। अनि पश्चिममा हाम्रो पोखराबाट पनि धेरै दिदीहरू लागिराख्नु भएको छ, धेरै फ्यामिलीहरू राम्रो तरिकाले लागिराख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ, तपाईँहरूको सपोर्टले गर्दा आज यहाँसम्म आइपुगेको छु। आशा छ यसरी नै तपाईँहरूले माया सपोर्ट गरिदिनु होला, ताकि मैले आगामी दिनहरूमा अझै केही राम्रा, अझै केही आफ्नो बेस्ट दिन सकु। र आइडलमा म आज यहाँसम्म आइपुगेको छु, म एकदम खुसी छु। त्यो सबै तपाईँहरूको माया र सपोर्टले गर्दा हो। र मैले दिन सक्ने हजुरहरूलाई केही छैन। म एउटा गीत गाउँछु, मलाई भगवान्ले चाहिँ ल रविले गीत गाउँछ भनेर एउटा गीत गाउने कला चाहिँ मलाई दिएको छ, सम्मान गर्छु म। सो यो कलालाई लिएर नै मैले अगाडि बढ्ने हो। तपाईँहरूले पनि त्यही कलालाई देखेर नै मलाई माया गरिदिइराख्नु भएको छ, माया सपोर्ट सबै देखाइराख्नु भएको छ। सो राम्रो राम्रो भइराखेको छ, सबैजनाले राम्रो तरिकाले लागिराख्नु भएको छ। सबै दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजनालाई, सबैभन्दा त सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आशा छ तपाईँहरूको साथ, तपाईँहरूको सपोर्ट यसरी नै पाइराखौँ। मैले दिन सक्ने हजुरहरूलाई केही नै छ र म तपाईँहरूलाई अब गीत सुनाउने होइन, गीतहरू गाउने यही नै मेरो काम रहेको छ। सो मेरो तर्फबाट हजुरहरूको लागि मैले दिन सक्ने भनेको हजुरहरूलाई माया, म आफ्नो तर्फबाटको माया त मलाई छँदैछ। सो मैले तपाईँहरूलाई दिन सक्ने भनेको चाहिँ गीतहरू गाउने होइन। सो सबैजनालाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। पछिल्लो समयमा मैले एकदमै हृदयदेखि नै सम्झिन चाहेको सबैजनालाई एउटा गीत सुन साइली सुन साइली नमिताले भन्नुभएको छ, म पनि ट्राई गर्छु। सो सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ अब सबैजनालाई विदेशमा बस्ने हुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ यो गीत गाउँछु, त्यसपछि अझै म कनेक्ट हुनेछु। आहा, वान सङ प्लिज भन्नुभएको छ सबैजनाले, thank you so much सबैजनालाई। सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियो मतेलै रुरु, सम्झी कहिल्यै नरुनु, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली निधारमा नाम्लो बरियो, भावेको खेलमा परियो, सुन साइली साइली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो। सुन साइली साइली पिनीमा जात घरारा, झर्दो हो आँसु बरारा। सुन साइली साइली परदेशबाट मौला। सुन साइली साइली 40 कटेसी रमौला, 40 कटेसी रमौला। र thank you so much सबैजनालाई। मैले यो गीत गाएँ, आशा छ सबैजनाले मन पराइदिइराख्नु भएको छ, यसरी नै मन पराइदिनु होला। र मलाई चाहिँ एकदमै सपोर्ट पाइराखेको छु मैले है। मैले चाहिँ विदेशमा बस्नुहुने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले लगायत हाम्रो भुटनिज समुदायले पनि मलाई धेरै सपोर्ट गरिराख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ, तपाईँहरूको सपोर्टले गर्दा यहाँसम्म आइपुगेको छु। आशा छ अझै अगाडि बढाइदिनु होला, अझै एउटा स्टेजमा पुगाइदिनु होला। अझै आगामी दिनहरूमा जुन तपाईँहरूले एकदम मलाई चाहिँ फाइनलमा चाहिँ एउटा फिनाले पुगेको छु, यहाँसम्म पुगेको छु, यो नै मेरो लागि ठुलो कुरा हो। सो किनभने म एज अ जुन ठाउँबाट आएँ, जुन उताबाट आएँ होइन, सानैदेखि एज अ म गीत गाउँथेँ। सो गीत गाउँदा गाउँदै नै ठुलो भएँ। सो सिक्ने कुराहरू धेरै थोरै धेरै कुराहरू सिकेको छु। आइडलमा आइसक्यो भने धेरै अब्बल भएको छु। त्यो चाहिँ नेपाल आइडलले पनि मलाई दिएको कुरा हो। नेपाल आइडलले जुन मलाई नाम दिएको छ, जुन मलाई हजुर समक्ष चिनाउने अवसर दिएको छु, thank you so much. Nepal आइडललाई पनि धेरै धन्यवाद दिन चाहन्छु, सबैजनालाई, एन्टायर टिमलाई नै धन्यवाद दिन चाहन्छु। र मलाई चाहिँ एकदमै अहिले चाहिँ म निखारिँदै आएको छु। तपाईँहरूले जुन म प्रति देखाउनु भएको माया छ, सबैजनाले एकदम राम्रो तरिकाले सपोर्ट गरिराख्नु भएको छ। अनि म चाहिँ नेपाल आइडलमा आएर मैले धेरै कुराहरू सिक्ने अवसर पाएँ सबै तपाईँहरूको कारणले गर्दा, नेपाल आइडलको कारणले गर्दा एकदमै एकदमै खुसी लाग्यो। सबैजनाले राम्रो तरिकाले सपोर्ट गरिराख्नु भएको छ। अनि म अझै जोड्न चाहन्छु, मलाई एज अ सुदूरपश्चिमबाट मात्र छैन सपोर्ट, मलाई पूर्व झापा इलामदेखि लिएर तपाईँको उता तिब्बततिरबाट अनि उम्ला जुम्लाबाट पनि तपाईँको धेरै राम्रो सपोर्ट पाइराखेको छु। सिन्धुलीतिरबाट त सबै ठाउँबाट भनौँ, अब नाम नेपालभरि नै भनौँ, एज अ पोखराबाट पनि राम्रो सपोर्ट पाइराखेको छु। सबै दिदीहरूको, दाइहरूको, दाजुभाइ दिदीबहिनीहरू सबै राम्रो तरिकाले लागिराख्नु भएको छ। सो सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरा, सबैजनाले जुन मलाई माया दिइराख्नु भएको छ, सपोर्ट दिइराख्नु भएको छ, सबैलाई अझै धन्यवाद दिन चाहन्छु। र अझै म एउटा गीत हजुर समक्ष सुनाउन चाहन्छु है। यो गीत चाहिँ अब सबैजनाले सायद सुनेको थियो होला, म सुनाउँछु। लैजा रे मेरो मन आज लैजा रे, हेमन्त सरको गाना। म हेमन्त सरको ठुलो फ्यान पनि हो। सो सबैजनाको फ्यान सबैजना, र हेमन्त सरको गीतहरू एकदम मनपर्छ मलाई। सो सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आधी आधी जिउनु छ यहाँ टुक्रा टुक्रामा रमाई, म त्यो गीत गाउँछु। त्यसपछि म अझै तपाईँहरूसँग जोडिनेछु। सो मैले दिन सक्ने हजुरहरूलाई यही माया, यही गीत हो जुन चाहिँ म तपाईँहरूलाई दिन सक्छु। मसँग अरू के छ, के नै छ र दिनको लागि। सो तपाईँहरूलाई मैले दिन भनेको यही नै हो। सो त्यही गाउँछु त्यही त म। सर्दीले पनि हल्का लागिरहेको। आधी आधी जिउनु छ यहाँ टुक्रा टुक्रामा रमाई, पारी तर्न खोज्दैछु फेरि चुडिएको डोरी समाई। अब सास फेर्न खोज्दा निसासिन्छु, म त पाइला चाल्न खोज्दा भासिन्छु। मेरो मन कहीँ टाढा लैजा रे, लैजा मेरो मन आज लैजा मेरो मन आज यो भिड भन्दा धेरै पर फर्किन चाहन्छु आफ्नै घर लैजा रे लैजा रे लैजा रे लैजा रे। थोरै सुने मलाई आएको छ प्रिय तिम्रो सम्झनामा ब्रो त्यो बिर्सेको अन्तरा, एकदमै गाउँछु, यो पनि गाउँछु। अब कस्तो हुन्छ भने मैले त्यो गीतबाट मैले धेरै सिक्ने अवसर पाएँ, धेरै कुराहरू एज अ त्यहाँबाट मैले थाहा पाएँ मेरो फ्यानहरूले मलाई माया गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूले कतिको माया गर्नुहुँदो रहेछ, धेरैले धेरै राम्रो माया गर्नुहुँदो रहेछ। सो म त्यो गीत पनि गाउँछु। मैले स्पेसली त्यो गीत चाहिँ सबैजना दाजुभाइ जुन चाहिँ विदेशमा बसिराख्नु भएको छ होइन, हाम्रो एज अ हामीहरूको जुन एज अ सबैको कुरा गर्दाखेरि अब 12 पास गरेर होइन, बिए गरेर कैयौँ मान्छेहरू विदेशको भिसा लगाउँछन्, पासपोर्ट बनाएर विदेश जाने। सो एकदमै कसैको भिसा चाँडै लाग्छ, कसैको भिसा ढिलो लाग्छ। उहाँहरूले चाहिँ उहाँहरूको एउटा मनको व्यथा सुनाउने प्रयास गरेको थिएँ, म भन्नेवाला पनि थिएँ स्टेजमा। सो त्यो गीत पनि म गाउँछु। सो स्योर प्रिय तिम्रो सम्झनामा। जनालाई धेरै धेरै धन्यवाद। फोनहरू आएको कारणले गर्दा एकदम डिस्टर्ब भइरहेछ। सो सबैलाई धेरै धेरै धन्यवाद। अझै म प्रिय तिम्रो सम्झनामा जुन चाहिँ अब चाँडै विवाह गरेर सबैजना दाजुभाइ विदेश जानुहुन्छ होइन, उहाँहरूको एउटा भित्री मर्मलाई लिएर चाहिँ मैले त्यो गीत प्रस्तुत गर्न चाहेको थिएँ। सो कारणवश त्यस्तो भन्न सकेन। सो म आज अहिले चाहिँ गाउँछु। सो सबैजना है त। अन्तरादेखि गाउँछु है त, म अन्तरादेखि गाउँछु। सो सबैजनाले राम्रो तरिकाले साथ दिनु होला त्यति बेला। नझार है आँसु तिम्रो बिदाईमा विवल बन्छु, ईश्वरको कृपा भए घर चाँडै फर्किआउँछु। नझार है आँसु तिम्रो बिदाईमा विवल बन्छु, ईश्वरको कृपा भए घर चाँडै फर्किआउँछु। प्रिय तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बोकेर परदेशै जाँदैछु। प्रिय तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बोकेर परदेशै जाँदैछु। यो हजुरहरू समक्ष मैले गीत पर्खेँ। चर्को आवाज आयो भन्नुभएको छ, आवाज चर्को आयो। सो इको यता धेरै छ। हलमा छु म एउटा, तपाईँहरूले देख्न सक्नुहुन्छ म एउटा हलमा छु, एकदम ठुलो हलमा छु। सो त्यसैले आवाज चर्को आएको होला, सरी भन्न चाहन्छु त्यसको लागि। सबैजनालाई यदि क्षमा क्षमा गरिदिनु होला भन्न चाहन्छु। सो सबैजनालाई अझै धेरै धेरै धन्यवाद। यो गीत चाहिँ मैले यसरी गाउने सोचेको थिएँ। सो विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ जुन एउटा व्यथा लिएर होइन, जुन एउटा मर्म लिएर विदेशी हुनुहुन्छ, सो उहाँहरूको प्रियसीलाई चाहिँ याद गर्दै चाहिँ हाम्रो सुरेश कुमार सर जो चाहिँ दार्जिलिङको सिङ्गर हुनुहुन्छ, उहाँले गाउनुभएको गीत मैले चाहिँ गाउने प्रयास गरेको थिएँ। सो राम्रो भएको थियो। सो सबैजनालाई यसरी नै माया र साथ दिनुहोला। र अर्को कुरा सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को कुरा अनि सबैजनाले यो लाइभ हेर्नुहुने सबैजनालाई म यसरी नै साथ सपोर्ट अन्तिम पछिसम्म पनि यसरी नै साथ सपोर्ट दिइदिनु होला भन्न चाहन्छु। र म एउटा अब अर्को गीत पनि गाउन चाहन्छु। आज मैले दिन सक्ने भनेको नै तपाईँहरूलाई के हो र होइन, गीत नै हो। भुटनिज समुदायले मलाई धेरै सपोर्ट गर्नुभएको छ तिब्बत, अनि सबैजनाले, सबै भनौँ होइन, देश विदेश पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरूले मलाई धेरै राम्रो सपोर्ट गरिराख्नु भएको छ। मलाई एउटा छोरा सम्झिनुहुन्छ सबैले, एउटा बाबु भनेर कुरा गर्दा मलाई एकदम खुसी लाग्छ, आनन्द आउँछ। सो सबैजनाले यसरी सपोर्ट गरिराख्नु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि एउटा चाहिँ म एउटा गीत गाउन चाहन्छु जुन चाहिँ अब हाम्रो एकदमै राम्रो गीत छ, सायद धेरैले नसुन्नुभयो होला, आज सुनाउँछु। मैले पनि धेरै सुनेको थिएन, तर राम्रो सुन्दाखेरि राम्रो छ। हाम्रो भुटनिज समुदायले चाहिँ यो गीतहरू राम्रो तरिकाले गाउनु पऱ्यो भन्ने कुराहरू भन्नुभएको छ। अनि एउटा पूर्वेली भाकामा एउटा रवि ब्रो भन्ने छ, एकदमै म पूर्वेली पनि एउटा अहिले भर्खर अब गाउँछु। सो त्योभन्दा पहिले चाहिँ डम्फु बजारमा हो, डम्फु बजारमा है त, कस्तो गाउँछु एकदम अहिले भर्खरै सुनेको छु मैले। सो त्यति कमेन्ट चाहिँ नगरिदिनु होला। सो एउटा प्रयास छ। सो अभियसली एज अ म हामीहरूको वर्ल्ड टुर हुँदा अमेरिकामा आयो भने स्योर म यो गीत चाहिँ एकदम अब्बल तरिकाले गाउँछु भन्ने म विश्वास लिन्छु। सो फर्स्ट टाइम सुनेको गीत राम्रो छ। डम्फु बजारमा हो डम्फु बजारमा, डम्फु बजारमा हो डम्फु बजारमा, डम्फु बजारमा हो डम्फु बजारमा, डम्फु बजार। सरी भन्न चाहन्छु, फोन आइरहेको छ मेरो मोबाइलमा। सो अझै म गाउँछु है। डम्फु बजारमा हो डम्फु बजारमा, डम्फु बजारमा हो डम्फु बजारमा, डम्फु बजारमा हो डम्फु बजारमा, डम्फु बजारमा एला है डम्फु बजारमा, डम्फु बजार बजारमा एला है डम्फु बजारमा, डम्फु बजारमा एला है डम्फु बजारमा, नजर पर्यो तिमी तिरै लाखौँ हजारमा, डम्फु बजारमा एला है डम्फु बजारमा, डम्फु बजारमा एला है डम्फु बजारमा, नजर पर्यो तिमी तिरै लाखौँ हजारमा, डम्फु बजारमा एला है डम्फु बजारमा, डम्फु बजारमा एला है डम्फु बजारमा। एकदमै राम्रो गीत छ यो है, मलाई चाहिँ एकदम राम्रो लाग्यो। अहिले भर्खरै सुने, भर्खरै क्याच भयो। धेरै राम्रो गीत छ यो चाहिँ डम्फु बजारमा, मलाई एकदम राम्रो लाग्यो। आशा छ म फुल सङ चाहिँ डेफिनेटली कुनै कन्सर्ट कुनै ठाउँमा गाउनेछु। यो मेरो अब के भन्ने सबै समक्ष एकदमै राम्रो कुरा, राम्रो राम्रो तरिकाले म जान चाहन्छु। यो गीत एकदम राम्रो छ, डम्फु बजारमा हो डम्फु बजारमा, धेरै राम्रो। यो भुटनिज समुदायले चाहिँ मलाई ल यो गीत गाइदिनु पऱ्यो भन्नुभएको थियो। सो उहाँलाई हृदयदेखि माफी पनि माग्न चाहन्छु, किनभने तपाईँले सोचे जस्तो मैले गाउन नसकेको होला, त्यसको लागि सरी भन्न चाहन्छु। नेक्स्ट टाइम स्योर डेफिनेटली म एकदम राम्रो तरिकाले गाउनेछु। यो गीत जहाँसम्म राम्रै होला होइन। सो सबैजनाले देउडा पनि सुनाउनु पऱ्यो, पूर्वेली पनि सुनाउनु पऱ्यो भने चाहिँ एकदम तपाईँले गएको एपिसोडमा मैले गाएको थिएँ सायद यो कुन गाना हाम्रो खेम राज गुरुङको ए वारी जमुना पारी जमुना हो। सबैजनालाई धेरै धेरै म वारी जमुना पारी जमुना गाउँछु या अरूको गीतहरू होइन। वारी जमुना पारी जमुना।
वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मन कामना। वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मन कामना। अहिले टाइम पनि एकदम छोटो छ है, सबैजनालाई धेरै धेरै धन्यवाद। अब एउटा चाहिँ अब धरानैको बजारैमा माया बस्यो, एकदमै राम्रो राम्रो गीतहरू भन्दै हुनुहुन्छ आएको सायद होइन। फेवातालमा साइलीको एकचोटि भन्नुभएको छ, ल एकचोटि फेवातालमा साइली र अब एउटा देउडा गाउँ होइन।
धरानको बजारैमा माया बस्यो नि तिम्रो नजरमा, माया धरानी।
फोन आएको कारणले गर्दा है सरी भन्न चाहन्छु, सबैलाई क्षमा माग्न चाहन्छु। बिच बिचमा हाम्रो यो फोन आइरहेको छ मेरो मोबाइलमा चाहिँ, त्यसैले यस्तो भएको छ, बिच बिचमा लाइभ काटिरहेको छ, सो सरी एकदमै। अनि धरानैको बजारमा पनि धेरै राम्रो गीत सुनाउनु भएको छ, एकदम राम्रो लाग्यो, खुसी लाग्यो। एकचोटि त फेवातालमा साइली भन्ने गाउनै पर्छ होला सायद, किनभने एकदमै फेवातालमा फेवातालमा साइली
सेती नदी साइली बग्यो सम्झनामा तिम्रो तस्बिर झालल, सम्झनामा तिम्रो तस्बिर झालल।
अब देउडा पनि गाउँ है, देउडा पनि फेरि देउडा नगायो भने फेरि सबैजना देउडा पनि गाउँछु।
हिमाल हिउँ परी गयो काँचै डाँफा। यो सङ फेरि टप्प आउँछ है, म एडिट गरिकन पछाडि गाउँछु। हिमाल हिउँ परी गयो काँचै डाँफ्या चढी।
आवाज आएन भाइ भन्दै हुनुहुन्छ, आवाज आएन भाइ भन्दै हुनुहुन्छ है। आवाज चाहिँ किन आएन त? सायद आवाजै आएन। एकदमै आवाज सुन्ने र म चाहिँ त्यही गाउँछु है त। हिमाल हिउँ परी गयो काँचै डाँफ्या
बसी गयो कलीको माया नछुटिन गरी।
डोली चढाइ लैजाने हुँ सुवा तलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जनमा नै डर, रूपै रहेछ चन्द्र जस्तो सुवा जोबन झनै राम्रो, मनले सोच्याका जसो सुवा जोडी मिल्यो हम। ए झुमा भुइँ चम्पा चम्पाका बराउने आया भुइँ चम्पा, भुइँ चम्पा चम्पाका बराउने आया भुइँ चम्पा। रातिको 10 बजिसकेको छ। सबैजनालाई एकदमै अब मुख तल गरेर गाउनुहोस् दादा भन्नुभएको छ, सायद नराम्रो छ कि होला, केही छैन, मैले गाउने काम हो होइन, मैले गाइदिएँ। मैले दिन सक्ने तपाईँहरूलाई यति नै हो। सो सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले डम्फु बजारमा सायद राम्रो गाउन नसकेको होला, त्यसको लागि सरी भन्न सबैजना क्षमा चाहन्छु, क्षमा माग्न चाहन्छु। सो डम्फु बजारमा हो, डम्फु बजारमा म पछि फेसबुक लाइभमा आएर पनि गाउन चाहन्छु, किन मलाई एकदम मन परेको गाना, यस्तो राम्रो लाग्यो मलाई। सो सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा सबैजना देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ लगायत भुटनिज समुदाय, तिब्बतियन समुदाय, जुन सबैजना मलाई राम्रो सपोर्ट गरिराख्नु भएको छ, उहाँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सो सबैजनालाई यसरी नै साथ, यसरी नै सपोर्ट, यसरी नै माया, यसरी नै साथ र सपोर्ट गर्दै आगामी दिन, आगामी आफ्टर आइडल जे भए पनि मलाई पछिसम्म पनि यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु। अहिलेलाई म छुट्टिन्छु। सो सबैजनालाई अहिले नाइट भएको छ, सबैजनालाई गुड नाइट भन्न चाहन्छु। Thank you, thank you so much. सबैजनालाई हेरिदिनु भयो, साथ दिनुभयो, कमेन्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
वाउ नेपाल च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्। लेटेस्ट इन्टरभ्यू र इन्टरटेनिङ भिडियो सबैभन्दा अगाडि हेर्नको लागि।